आदरणीय दर्शकवृन्द नमस्कार। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा हामी यतिखेर फेरि पनि समसामयिक विषयमा कुरा गर्नको निम्ति युवा तथा बौद्धिक व्यक्तित्व पुण्य गौतमजीसँग छौँ। हाम्रो फ्रेममा उहाँलाई स्वागत गर्छौँ। सर स्वागत छ।
धेरै धेरै धन्यवाद एमके चामलिङ सर।
हजुर, आरामै हुनुहुन्छ नि तपाईँ?
म ठिक छु एकदम।
ओके, हामीले जो अहिले 3-4 दिनदेखि 5 दिनदेखि चलिरहेका एक हप्ताभित्र भइरहेका घटनाक्रमहरूकै विषयमा नालीबेली खोतल खातल गर्ने क्रममा यतिखेर हामी छौँ र यो बिचका घटनाक्रमहरूलाई तपाईँले अघिल्लो भिडियोहरूमा नै विश्लेषण गर्नुभएको छ होइन? तर यो हामीले अघिल्लो भिडियोमा विश्लेषण गरे भन्दा परिस्थिति अलिअलि फरक फरक भएर गइरहेको छ। हामीले यदि त्यो अघिल्लो हप्ता अघिल्लो भिडियोमा विश्लेषण गरे जस्तै यो व्यवस्था यो परिस्थिति चाहिँ बनेर गएको भएदेखि राम्रो हुने थियो, तर त्योभन्दा अलिकति परिस्थिति जटिल भएर गइरहेको छ। के छ, केही सूचना तपाईँले प्राप्त गर्नुभएको छ पुण्य सर? यहाँबाट सुरु गरौँ अनि अन्य कुरा गर्दै जाउँ हामी।
अब यस्तो छ, अहिलेको परिस्थिति एकदम फ्रेजाइल छ, के हुन्छ भन्न सकिँदैन।
हजुर हजुर हजुर
आफ्नो स्वस्थ छविको लागि सुपरिचित भ्रष्टाचार विरोधी बोल्ड अवतारमा प्रस्तुत हुनुभएकी भूतपूर्व श्रीमान सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्कीज्यू, जसले आफ्नो खातामा पहिले नेपालको पहिलो महिला प्रधान न्यायाधीशको सौभाग्य रचना गरिसक्नु भएको छ।
हजुर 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 अह अह हजुर
उहाँको सेकेन्ड इनिङको रूपमा फेरि दोस्रो इतिहास उहाँले रचना गर्नुभएको छ।
हजुर
नेपालको इतिहासकै पहिलो महिला प्रधानमन्त्रीको रूपमा सम्माननीय अहिलेको लागि श्रीमती सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री पदको शपथ लिइसकेपछि म हार्दिक बधाई शुभकामना दिन चाहन्छु।
हजुर हजुर उहुँ, उहुँ,
हामीले नजिकबाट निहालेको स्वच्छ बेदाग छविको लागि सुपरिचित यस्तो प्रधानमन्त्री, यस्तो प्रधान न्यायाधीश इतिहासको, जसले बहालवाला मन्त्री, झन्डावाल मन्त्रीलाई सिधै सर्वोच्चबाट कारागार पठाउनु भएको थियो।
उहुँ, उहुँ,
उहाँका ऐतिहासिक फैसलाहरूको कैयौँ नजिरहरू अहिले पनि उल्लेख्य छन्। उहाँ अब यस्तो विषम परिस्थिति सम्हाल्नको लागि जेनजी मोमेन्ट पछाडिको एउटा तबाह अवस्थामा, खण्डहर अवस्थाको देशलाई सम्हाल्न नेतृत्व दिन उहाँ आउनु भएको छ। घाइतेहरूको पीडामा मलम लगाउन पनि पुग्नु भएको छ। हुन त अब बङ्गारा झारिदिनु पर्ने नि भन्ने भिडियो पनि भाइरल भएको छ। त्यो चाहिँ अब अलि उहाँको अलिक बोल्ड र दबङ छवि हो, उहाँले गैर कानुनी कुरा गर्नुभएको होइन।
उहुँ, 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 उहुँ,
मलाई लाग्छ सुशीला कार्कीज्यूको अगाडि दर्जनौँ चुनौती र सैकडौँ अवसरहरू छन्। खास गरी भन्ने हो भने अब नेपालमा के छ भने शान्ति सुव्यवस्था स्थिरता हुन नदिने त्यो नचाहने तत्त्वले चलखेल बढी गर्छन्। म सुन्दैछु, हुन त संवैधानिक अधिकार पनि होला, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू विरुद्ध सर्वोच्च अदालतमा आज र भोलि अझ आजै कैयौँ रिटहरू पर्दैछन्।
उहुँ।
उहाँको प्रधानमन्त्री पदलाई गैर संवैधानिक भनेर त्यस खालको रिट पर्दैछन् र संवैधानिक
मैले हिजो हजुर 24वटा रिट पर्दैछ भन्ने सुनेको छु, तयारी छ अरे।
24वटा पर्दैछ र मान्छेहरू के भनिरहेका छन् भने खास गरी गगन थापाले नै हिजो हाम्रो प्रजातान्त्रिक विचारधाराको दाई भनेर सम्मानित गरेको प्रकाश सिंह राउत, जसको घर भर्खर जेएनजी मोमेन्टमा तबाह भएको छ, तोडफोड भएको छ, आगजनी भएको छ र उहाँ लगायत माननीय न्यायाधीशहरूको इजलासमा, संवैधानिक इजलासमा फुल बेन्चमा यो मुद्दा पर्छ।
उहुँ, उहुँ, हजुर उहुँ,
विगत इतिहास के छ भने मिनबहादुर रायमाझीजी जतिखेर प्रधान न्यायाधीश हुनुहुन्थ्यो सर्वोच्च अदालतको, त्यतिखेर राजाले अख्तियारलाई पङ्गु बनाउन गठन गरेको शाही आयोगलाई उहाँले सहअधिकार भङ्ग गर्नुभएको थियो।
उहुँ,
शाही शासनमा अदालत के गर्छ भन्न सकिँदैन। अब जस्तो एकछिनको लागि अदालतका सामान्य न्यायाधीश र मान्य न्यायाधीशहरू पनि मान्छे नै हुनुहुन्छ, उहाँहरूलाई एउटा यस्तो भावना पलायो, ओहो हामी पनि भोलि रिटायर भएर जाने हो, अब खेलराज बेग्मी त भयो भयो, अब सुशीला कार्की पनि प्रधान न्यायाधीश हो नि, ओहो हामी चाहिँ पछाडि पर्ने भन्ने भावना पलाउने हो कि, अथवा एउटा अप्ठ्यारो कुरा के छ भने संविधान पल्टोला पनि म चाहिँ यो सरकार टिकोस्, फलोस् फलोस्, फस्टाओस्, पुनर्निर्माण होस्, घाइतेको उसमा मलम लागोस्, अपराध नियन्त्रण होस्, 6 महिनाभित्र आवधिक चुनाव होस्, महामहिम राष्ट्रपतिज्यूले जो मान्छे हो, संसद विघटन भएको छ त्यसलाई ब्युताउनु हुँदैन भन्ने मान्छे हो।
हजुर
तर यो अहिलेको सरकार डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्तको आधारमा गठन भएको सरकार हो।
उहुँ,
बाधा अड्काउ फुकाउ अन्तर्गत गठन भएको हो। यसलाई संविधानको धाराले खासै चिन्दैन यो सरकारलाई।
हजुर
भोलि साँच्चै संविधानको ठेली पल्टाएर व्याख्या गर्ने हो भने त्यहाँ कुनै धारामा यस्तो पनि व्यवस्था छ कि प्रधान न्यायाधीश भएको व्यक्ति कुनै पनि सार्वजनिक पदको लागि अयोग्य ठहरिँदैछ भनेको छ, होइन?
हजुर।
मैले बिर्सेँ धारा 165 कि कतिमा, कानुनका विद्यार्थीहरू यसको ज्ञाता हुनुहुन्छ। त त्यो प्रोभिजनमा, त्यो लिगल प्रोसिडियरमा टेकेर उहाँको सरकारलाई टोपल डाउन गरिन्छ कि मलाई डर छ। पुनर्गठन नहुँदै पहिलो गाँसमा झिङ्गा हुने हो कि। दोस्रो, उहाँको मन्त्रीमण्डलमा कस्तो क्रिम अनुहारहरू पर्छन्, हाउडे, हुल्लडबाज, प्रचारबाजी, फेसबुकै पर्छन् कि अलिकति गम्भीर मान्छेहरू जो राज्य प्रशासनको मसिनो सूचना राख्दछन्, हाउडे र फेसबुके छैनन्, गम्भीर छन्, प्रशासनिक संयन्त्रमा पहुँच राख्छन्, इमान्दार छन्, त्यस्तो मान्छे पर्छन्।
होइन, यो म हजुर प्लिज।
त्यो हेर्न बाँकी छ। Let's see.
मन्त्रीमण्डल गठन गर्नभन्दा अगाडि नै प्रधानमन्त्रीको पद चाहिँ धरापमा पर्यो भन्ने कुरा छ क्या सर, होइन? यो एक हप्ता 3-4 दिनमै पनि यो प्रधानमन्त्रीजीको पद चाहिँ जान सक्छ भन्ने एक खालको सूचना छ, होइन?
Everything is possible, nothing is impossible in politics.
हजुर हजुर। किनभने उहाँले पहिला जुन उहाँले सिग्नेचर गरेको एउटा मुद्दा रहेछ, त्यो सिग्नेचरले चाहिँ उहाँलाई त्यसैले चाहिँ फेरि अपदस्थ गर्दैछ भन्ने पनि छ। र मन्त्रीमण्डलको सूचीमा रहेका मानिसहरू पनि तपाईँलाई थाहा छ कि थाहा छैन, बालेन शाहले महानगरका एसएसपी राजु पाण्डेलाई चाहिँ गृहमन्त्रीको रूपमा सिफारिस गरेका छन्। यो त खेलाँची होइन भने।
अहिले फेसबुकको हल्लामा जानु हुँदैन।
हजुर, के छ यो कुरा के छ तपाईँको?
सिफारिस गरे यस्तो सिफारिस गरे हुनसक्छ, नहुन सक्छ, बेग्लै कुरा हो।
हजुर।
हर सिफारिसका मान्छे मन्त्री हुन्छन् भन्ने पनि छैन। प्रधानमन्त्री भनेको क्याप्टेन अफ क्याबिनेट हो, उहाँको स्वविवेकले पनि काम गर्छ।
हजुर हजुर।
र तपाईँलाई एउटा कुरो मैले विनम्र के निवेदन गरौँ भने यो मन्त्रीमण्डलमा परिपक्व र जिम्मेवार मान्छे हुनुपर्छ, विवादास्पद मान्छे हुनु हुँदैन।
हजुर।
किनभने उहाँ not only prime minister, she is the former chief justice, हाम्रो देशको सुप्रिम कोर्टको फर्मर चिफ जस्टिस।
अह।
उहाँले जुन बेन्चमा बसेर फैसला सुनाउनुहुन्थ्यो ती इजलासहरू आज जलेर खण्डहर छन्।
हजुर
65,000 फाइलहरू जलेर नष्ट भएका छन्, महत्त्वपूर्ण सूचनाहरू लोप छन्।
हजुर।
सिंहदरबार जल्यो, अदालत सर्वोच्च अदालत लगायत जिल्ला अदालत जल्यो, महान्यायाधिवक्ताको कार्यालय जल्यो, अख्तियार जल्यो, भाटभटेनी जल्यो, सैकडौँ व्यापारिक प्रतिष्ठानहरू क्षणभरमै सुहा भए, व्यक्तिका हजारौँ हजार, बिसौँ हजार घरहरू तोडफोड, नष्ट भ्रष्ट खरानी भएका छन्।
अह। अह। हजुर हजुर। अह।
नेताहरूको सम्पत्तिलाई कालो धन भनेर जेएनजीको नाउँमा पुरै आगजनी गरिएको छ। यस्तो विषम परिस्थिति जहाँ प्रधानमन्त्री बस्ने कार्यालयको पनि टुङ्गो छैन, उहाँ बस्ने निजी निवास बालुवाटार समेत खण्डहर जस्तो भएको छ। हो, त्यो ठाउँमा उहाँले सत्तारोहण गर्नुभएको छ। मर्निङ सोच डे। म चाहिँ के चाहन्छु भने यो सरकारलाई गैर संवैधानिक करार गरेर टोपल डाउन गरियो, यसलाई फायर गरियो भने के सहज स्थिति हुन्छ? सेनाले आफै सेना प्रमुख हाम्रो आदरणीय सम्माननीय प्रधान सेनापति अशोकराज सिग्देल नै जस्तो कि पाकिस्तानमा परवेज मुशर्रफ राष्ट्रपति बने जस्तै उहाँ आफै हेड अफ the state बन्नुहुन्छ कि अथवा सरकार प्रमुख बन्नुहुन्छ कि, या सबैतिर आशंका गरिए जस्तै संवैधानिक रिक्तता र सङ्कटको बिचमा नारायणहिटी खाली गरेर राजालाई स्पेस दिइन्छ कि, केही भन्न सक्ने अवस्था छैन नि। सर्वोच्च अदालतले त्यसकारणले सुविचारित ढङ्गले सम्माननीय राष्ट्रपतिज्यूले कैयौँचोटि सोचेर यो कुरा निर्णय गर्नुभयो। बिचरा सम्माननीय राष्ट्रपतिजी अब 10-20 रुपियाँ हरायो भने नि रातभरि ननिदाउने मान्छे, उहाँको करोडौँको सम्पत्तिमा आगजनी भएको छ, उहाँ यसै पनि नर्भस अवस्थामा हुनुहुन्छ। लाचार विवश राष्ट्रपतिले संसद विघटन गर्नु, फेरि यो संसद विघटन गर्नुको विकल्प पनि छैन।
हजुर हजुर।
संवैधानिक हिसाबले के व्याख्या होला, तर यसले आफ्नो नैतिक प्राधिकार गुमाएको छ, पोलिटिकल प्राधिकार गुमाएको छ।
अँ। अँ। हजुर।
तपाईँ संसद पुनर्स्थापना गरिदिनु, सांसदहरू एक ठाउँमा बसेर छलफल गर्न सक्ने अवस्थामा छैनन्। फेरि जेएनजी जागृत भएर तिमीहरू जस्ता भत्ताखोरहरू जसले कमिसन खोरी गर्यो, घुसखोरी गर्यो, तिमीहरूलाई हामी छोड्दैनौँ भनेर त्यही भवन आगो लगाइदियो भने जिम्मेवार को हुन्छ?
अह।
मैले भविष्यवाणी गरेको।
हजुर।
त्यसकारण डेड भइसकेको, मृत प्राय भइसकेको यो संविधान, यो संसदलाई ब्युताएर फेरि दसैँ खर्चको नाउँमा ब्रह्मलुट गराउने, देशको राष्ट्रिय ढुकुटी रित्ताउने काम नगरौँ। बरु एउटा बाटो खोल्न सकिन्छ, त्यो भने अन्तरिम संसद बनाएर, हेर्नुहोस् है, एकदमै तलब भत्ता नलिने गरी, सांसदहरूले कुनै सुविधा नलिने गरी एउटा एसेम्ब्ली बनाएर अन्तरिम संविधान त्यसैबाट निर्माण गर्ने।
हजुर हजुर। अह।
हुन त सुशीला दिदीले, म दिदी भन्छु उहाँलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, उहाँले चाहिँ 2046 सालमा किसुनजीको क्याबिनेटले जस्तै जसरी विश्वनाथ उपाध्यायलाई संविधान ड्राफ्ट गर्ने समितिको प्रमुख बनाउनु भएको थियो, संविधान निर्माण आयोगको अध्यक्ष बनाउनु भएको थियो, त्यसै गरी एउटा आयोग बनाएर अधिकार सम्पन्न कुनै प्रधान न्यायाधीशको नेतृत्वमा आयोग बनाएर नयाँ संविधान बनाउने, अन्तरिम संविधान बनाउने उहाँको ध्येय होला। तर जनताबाट चुनिएका भनिएका वा अब मौजुदा संसदका क्रिम अनुहारहरू र केही नयाँ अनुहारसहित अब एउटा अन्तरिम संसद बनाएर, संविधान सभा बनाएर नयाँ संविधान ड्राफ्ट गर्न सकिन्छ। अन्तरिम संविधान, अन्तरिम है, फुल फ्लेजेड संविधान बनाउन त नयाँ निर्वाचित सरकार चाहियो, त्यसैलाई संविधान सभाको रूप दिनु पर्यो।
हजुर,
एउटा कुरो। अब 6 महिनाभित्र is this possible कि चुनाव गर्न सकियो? किनभने दलहरू अहिले मुन्टो उठाएर हिँड्न सक्ने मनस्थितिमा छैन। या त दुईवटा गेम प्लान होला। एउटा, दलहरू यति ह्यारेसमेन्टमा परेको बेला, जनताको सामना गर्न नसक्ने अवस्थामा मूलधारका दलहरू पुरै टाउको लुकाएर सुरुङ पसेको बेला चुनाव साटसुट गरियो भने रासोपा वा नयाँ खोलेको दलले हाटुट बहुमत ल्याउँछ भनेर पनि यो गरिएको हुनसक्छ। किनभने फेरि एउटा कुरो चाहिँ के भुल्नु हुँदैन भने यो राजा ज्ञानेन्द्रले शाही कालमा गरेको जस्तो चुनाव चाहिँ हुनेवाला छैन, किनभने त्यतिखेर दलहरूको विकल्प थिएन।
हजुर। अहँ,
अहिले दलहरूको विकल्प दलै निस्किएको छ, नयाँ दल।
अहँ,
त्यसकारण पुरानो दललाई मान्छेले घृणा गरिरहेको अवस्था छ।
अहँ,
अनि पुरानो दलको प्रथम पुस्ता मात्रै होइन, द्वितीय पुस्ता, दोस्रो पुस्ता पनि हरामखोर निस्किएको छ।
अँ, अँ, अहँ,
यो दोस्रो पुस्ता भनेको पहिलो पुस्ताकै नयाँ भर्जन भएको छ र यिनीहरू वास्तवमा पहिलो पुस्ता एकछिनको लागि काङ्ग्रेसभित्र गगनहरू शेरबहादुरको सती गइसकेका छ, केपी ओलीको सती गइसकेका छन् शङ्कर पोखरेलहरू।
अहँ, हजुर, हजुर, हजुर,
त्यसकारण हिम्मत र साहसका साथ अहिले तत्कालको लागि जस्तो नेकपा एमालेको पुनर्गठन कसरी हुनसक्छ भने विधान त ईश्वर पोखरेलजीलाई अहिले अध्यक्ष बनाउनु पर्ने आवश्यकता छ, होइन?
हजुर, अहँ, अहँ, अहँ,
त्यसपछि अर्ली महाधिवेशन, तत्काल महाधिवेशन गरेर केपी ओली लगायत उनका मतियार जो छन्, अब उनीहरू त फौजदारी केसमा पनि मुछिया छन्, उनीहरूलाई पार्टीबाट कारवाही गर्ने र विद्यादेवी भण्डारीज्यू एकपटक फेरि अध्यक्षको रूपमा आउने।
हजुर,
किनभने विद्यादेवी भण्डारीज्यूको घर जल्यो भन्दैमा उहाँको छविलाई तपाईँले दाग लगाउन सक्नुहुन्न।
अहँ, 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 अहँ,
हुलमुलमा के भयो भयो होइन, त्यो छोडिदिनुहोस्। उहाँ अत्यन्तै स्वच्छ देशभक्त व्यक्ति हो र अशोक राईजीहरूलाई पनि आह्वान गरेर नयाँ पार्टी पुनर्गठन गर्ने र नामै फेरिदिने, किनभने यो एमाले भन्ने ब्रान्ड अब जनताको बिचमा लोकप्रिय छैन। अब काङ्ग्रेसले के गर्छ उसको कुरो गरोस् हो, तर नो not एगेनको नीति लागू गरेर काङ्ग्रेसमा पनि कमसेकम पूर्णबहादुर खड्का जस्ता स्वच्छ छविको मान्छे आउन्, गगन थापाहरू होइन, म यो भन्छु। अब यहाँनिर राज्यको पुनर्संरचना अथवा राज्यको पुनर्निर्माणको एउटा सङ्गीन दायित्व हाम्रो काँधमा छ।
हजुर,
र तपाईँलाई एउटा कुरा के भनौँ भने प्रचार हल्ला त अब को मन्त्री बन्ने के बन्ने, पुण्य गौतमलाई नै मिडियाले सञ्चार मन्त्री बनाइसक्यो, हर्क साम्पाङज्यूलाई के बनाइसक्यो, राजु पाण्डेलाई के बनाइसक्यो, it's doesn't matter for my.
हो,
देशमा म मन्त्री वा प्रधानमन्त्री बन्नुले उत्रो धेरै फरक पार्दैन जति देशको ड्रास्टिक चेन्ज सोसियो इकोनोमिक ट्रान्सफर्मेसनले गर्छ।
हजुर।
जस्तो अहिले तपाईँले हेर्नुभयो भने सोसियल मिडियामा पुरै एकछत्र छाइरहेका भाग्य नेउपाने भन्ने पात्र।
होइन, यस्तो छ, म त भाग्य नेउपानेजी कहाँ आउँछु कि सर, त्योभन्दा अगाडि म तपाईँलाई एउटा कुरा सोध्छु। जस्तै सुधन गुरुङजी जो चाहिँ जेनजीका नेता हुँ भनेर आफूलाई प्रस्तुत गरिरहेका छन्, उनी चाहिँ हामी नेपाल भन्ने एनजिओका अध्यक्ष रहेछन् होइन। सुधन गुरुङजीलाई तपाईँले कसरी हेर्नुहुन्छ? के यी मान्छे यति शक्तिशाली, यति भयावह निम्ताउने रावणकै टाउको भएका मान्छे हुन् त भने?
पहिलो कुरो सुधन गुरुङ ओभर रेटेड मान्छे हुन्।
हजुर।
उनी एक रहस्यमयी मान्छे पनि हुन्।
अह
उनको जन्म, लालन पालन, हुर्काइ बढाइ, कलेज कहाँ भयो?
अह
अब कसैले गोर्खामा जन्मिया भन्छन्, अब नागरिकताका पनि विवरणहरू फरक फरक आएका छन्।
अह अह
कसैले भन्छन् यी काठमाडौँमा जन्मिएका लाउरेका छोरा हुन्, यसो बोलीचाली सुन्दा अन्त यसो गर्ने त भन्ने सुनिन्छ।
अह
तपाईँ पनि प्योर पूर्वेली हो, तपाईँको भाषामा दार्जिलिङे वा सिक्किमे टुन छैन, होइन?
हो, एकदमै। अह अह
थाहा पाउँछन् नि त। हामी त, म सुदूरपश्चिमको पनि टुन थाहा पाउँछु, कर्णालीको पनि थाहा पाउँछु, मध्यपश्चिमको पनि थाहा पाउँछु।
हो, पक्कै पनि नेपाली, तपाईँ नेपाली हो भन्ने प्रमाण चाहिँ यही कुराले दिने हो नि त।
हो, हामीले अलिकति माइक्रो छानबिन गरेका छौँ।
अह
दोस्रो कुरो, उनी भारतीय मिडियाहरूबाट बहुप्रशंसित र आलोचित पनि मान्छे हुन्।
अह
यी मान्छेको बारेमा यो जेनजी मुभमेन्ट अगाडि खासै कसैले नोटिस गरेका थिएन।
अह
मलाई अलिअलि के थाहा थियो भने यिनी घोपा क्याम्पको आन्दोलनमा गएर हर्क साम्पाङलाई बदनाम गर्ने अभियानमा छन् भन्ने चाहिँ मैले बुझेको थिएँ।
अह अह
हर्क साम्पाङजीले यिनलाई एक्सपोज गरेका छन् भन्ने पनि बुझेका थिएँ।
अह
र अहिले हर्क साम्पाङजीले यो सरकारसँग कतिपय असहमतिहरू राख्नुको कारण यिनी पनि हो भनिन्छ।
अह
मेरो व्यक्तिगत रूपमा यी मान्छेसँग भेटघाट पनि छैन, परिचय पनि छैन, होइन।
हजुर। अह
म त्यो चाहन्न पनि, चासो पनि छैन, मलाई त्यस्तो जरुरी पनि छैन।
तर नेपाली समाजको लागि त रावणको टाउको भएकै मान्छे जस्तो देखियो नि त।
अब म तपाईँलाई भन्छु, यिनी एनजिओ कर्मी हुन्।
हजुर। अँ
पहिलो कुरो त त्यो एनजिओ कसले दर्ता गर्यो, किन दर्ता गर्यो, यसको हामी नेपाल भन्ने छ। हामी नेपाल भन्ने शाब्दिक अर्थ नै गलत छ।
अह अह
हामी नेपाली हुन सक्छ, हामी नेपाल भन्ने काहीँ हुन्छ?
अह
नेपाल भन्ने कुनै व्यक्ति हो, तपाईँ म ऊ भन्ने नेपाल हुन्छ र हामी नेपाली भन्नु पर्थ्यो।
अह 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 अह
त्यही त्रुटि छ। किन भुलवश यस्तो एनजिओ दर्ता गरियो मलाई थाहा छैन।
अह
दोस्रो, कोरोना कालमा इन्डियन मिडियाहरूले अहिले छ्यापछ्याप्ती ल्याएका छन्, कोरोना कालमा कालोबजारी गरेको भनेर एकदमै कुख्याति कमाएको अहिले हिल्टन होटलका मालिकमध्ये एक, जसको होटल पनि जल्यो, शङ्कर ग्रुपका मान्छे हुन् ती, साहिल अग्रवालसँग यिनको मेन्टर हो, यिनको सल्लाहकार हो साहिल भनेर आइरहेछ, यिनको वेबसाइटमै छ।
अह उहुँ, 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 अह अह
दोस्रो कुरो, दीपक भट्ट भन्ने एउटा मान्छे छन् जो बिचौलिया मानिन्छन् र अरबपति मानिन्छन्।
अह हजुर। अह अह
उनको संरचनामा कुनै घुनपोतली लागेन। म कसैको पनि तोडफोड हुनुपर्छ भन्ने पक्षको मान्छे होइन।
हजुर। ओहो।
यहाँ नादान पत्रकारहरू कतिसम्म सोद्धा रहेछन् भने सबैको घरमा आगजनी भयो, तपाईँको किन भएन भन्छन्।
अह
कस्तो यो कस्तो बचकना प्रश्न अथवा आपराधिक प्रश्न हो क्या।
अह अह अह
अरूको घरमा पनि लाग्नु हुँदैन, उसको पनि लाग्नु हुँदैन। म त भन्छु अहिले जति पनि घर जलेका छन्, एमकेजी तपाईँलाई प्रश्न भनौँ, जस्तो एकछिनको लागि दीपक खड्काको घरमा राष्ट्रिय झन्डा गाड्नु पर्थ्यो र भविष्यमा त्यसलाई छानबिन गरेर उनले भ्रष्टाचारबाट आर्जन गरेको त्यो सम्पत्ति थियो भने त्यसलाई राष्ट्रियकरण गर्ने र त्यसलाई विदेशी पाहुना आउँदा बसाउने होटलभन्दा सुविधा सम्पन्न छ नि, त्यसलाई सरकारी गेस्ट हाउस बनाउनु पर्थ्यो।
हो। हजुर हजुर, प्लिज प्लिज। अह हो। उहुँ,
कतिपय घरहरूमा सरकारी कार्यालय राख्नु पर्थ्यो कब्जा गरेर, कालो धन छ भने त्यो भत्काउने होइन नि, आगो लगाउने होइन नि।
अह अह उहुँ। जलाउने होइन, मैले त्यहाँको दृश्य फिल्ड रिपोर्ट गरेँ होइन, त्यहाँ हेर्दै गर्दाखेरि म आँसु तुरु तुरु आँसु झार्दै झार्दै चाहिँ म त्यहाँ भिडियो खिचेको छु क्या सर।
हो। अब सुदनको कुरा टुङ्ग्याइदिउँ।
हजुर हजुर, प्लिज।
सुधन गुरुङ भाइ तिनी अलिकति के छ भने हिजो त्यहाँ जेएनजी मोमेन्टमा घाइते भएकाहरूको बिचमा बस्दाखेरि उनले तत र मम भनिरहेको थिए, झोकिरहेको थिए।
हजुर। अह
मलाई गजब लाग्यो, आश्चर्य लाग्यो। तिनमा पोलिटिकल अन्डरस्ट्यान्डिङको कुरा छोड्नुहोस्, तिनी ओभर रेटेड मान्छे हुन्।
अँ
र मैले अघि नै तपाईँलाई भने डाक्टर सन्दुक को पनि भारतीय मिडियाले सिआइएको एजेन्ट भनेर बदनाम गरेका छन्।
अह अह
I don't think so, त्यो चाहिँ होइन, होइन। अब मलाई जहाँसम्म लाग्छ यिनको योभन्दा पनि जटिल कुरा के छ भने यिनको वेबसाइटमा गएर हेर्दा यिनले फ्री टिबेट मुभमेन्टलाई प्रोजेक्ट गर्ने कुनै आइएनजिओबाट डोनेसन लिन्छन् र फ्री टिबेट मुभमेन्टमा यिनको समर्थन छ।
हजुर हजुर। अह हजुर।
यो बहुत डरलाग्दो कुरा हो।
अह
सायद यिनको मन्त्री बन्ने तीव्र महत्त्वाकांक्षा, तीव्र भुटुटीलाई लगाम लगाउने काम पनि मित्र राष्ट्र चाइनाले गराइदियो जस्तो लाग्छ।
हजुर।
यिनी खुट्टा ढोगेर एकदमै लम्पसार परेर एकदमै जी हजुरी गरेर जम्ला हात जोडेर सुशीला कार्कीज्यूलाई फकाएर आमा भनेर मन्त्री हुने घनचक्करमा थिए। तर फ्री तिब्बत मुभमेन्टको अभियानी भन्ने एक्सपोज भइसकेपछि सम्भवतः अहिलेसम्म चाइनाले यो सरकारलाई रिकग्नाइज नगरेको हुनाले, यसलाई भ्यालिडिटी नदिएको हुनाले एउटा कारण यो पनि हुनसक्छ।
हजुर
भोलि देला के होला होइन, युरोपियन युनियनले दियो, अमेरिकाले दियो, भारतले त अब हरियो झन्डा देखाइगयो होइन। त्यो भएको हुनाले मलाई जहाँसम्म लाग्छ यी मान्छे नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध उभिएका छन्।
हजुर। उहुँ,
अब मिडिया रिपोर्ट्सको अनुसार यिनी 2020सम्म विभिन्न डिस्कोथेक धाउने, नाइट क्लब जाने गर्थे।
अह
अब यिनले बोल्दा पनि गरेर बोल्छन् कि त्यो भनेको चाहिँ अब प्राय म यसो हेर्छु केही भाइ बहिनीहरू विभिन्न खालको उसमा हुन्छन् बेहोसीमा, त्यस्तै जस्तो लाग्यो मलाई होइन।
उहुँ, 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 अह हजुर।
धेरै धेरै मान्छेले त्यो दाबी गर्छन्।
यो हामीले तपाईँ र मैले हेर्दै गर्दाखेरि होइन, जस्तै हाम्रो माननीय अहिले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको काँधमा बन्दुक राखेर उनले चलाइरहेको जस्तो देखिन्छ। उनको त्यो प्रधानमन्त्री नियुक्त हुनुभन्दा अगाडि गरिएका कतिवटा संवादका कुराहरू हेर्ने भने चाहिँ उनी चाहिँ डनबाद हाबीको भएको जस्तो देखिन्छ होइन। हामी मर्न चाहन्छौँ, तिमीलाई मारेर मात्रै मर्छौँ टाइपको। यो यस्ता प्रवृत्तिले देश विकास गर्छ, उन्नति गर्छ, यो जेन्जीको सपना पुरा गर्छ भन्ने त कसरी मान्ने हो र?
पहिलो कुरो त सुशीला कार्कीज्यूले यस्ता मानिसहरूलाई, यस्ता सामान्य मान्छेहरू, ओभर रेटेड मान्छेलाई महत्त्व दिनुहुन्न।
हजुर हजुर हजुर।
म ढुक्क छु यसमा।
अह।
यिनले फनफनी घुमाउन सक्दैनन्, किनभने सुशीला कार्की भनेको त्यो व्यक्तित्व हो जसले आफ्नो राजनीतिक पृष्ठभूमि र लामो कानुनी पृष्ठभूमिको आधारमा दुधको दुध पानीको पानी छुट्याउनुहुन्छ।
हजुर। अह। अँ।
मलाई लाग्दैन कि सुशीला कार्कीज्यूलाई यिनले केही रिमोट दाब्न सक्छन्, तर यी एनजिओका धन्दा सेठ हुन् भने यिनले असर गर्न सक्छन्।
अह। हजुर।
त्यसकारण यिनलाई करेक्ट डिस्टेन्समा राख्नु जरुरी छ।
हजुर। हजुर।
अब सेनाको सम्भवतः कुनै कर्नेल जर्नेलसँग कुराकानी गर्दा यिनले जुन भाषा शैली प्रयोग गरेका छन् राष्ट्रपतिको विषयमा, मेरा दर्जनौँ असहमति छ, तर संस्था हो नि त, त्यसलाई त संस्थालाई त कदर गर्नु पर्यो।
हजुर। हजुर। हजुर।
व्यक्ति रामचन्द्र पौडेलज्यू होइन नि त, त्यो त इन्स्टिट्युसन हो।
अह। अह।
त्यसकारण अब यहाँ विभिन्न कुरा छन्। अब केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश, हेर्नुहोस् यो के हुन्छ भने नि, मौसम मौसममा यस्ता मौसमी चङ्खीहरू आइरहन्छन्, झिल्के तिल्के मिल्के आइरहन्छन्।
अह। हजुर। अह।
तर यी धुमकेतु जस्तो नेपालको राजनीतिक आकाशमा झिलिक्क देखिएर मिलिक्क हराउने हुन्।
हजुर।
त्यसकारण अब छोडिदिनुहोस् यो 4 दिनका चाँदनी, फेरि अँधेराको कुरा नगरौँ।
हजुर।
यी यिनको सबभन्दा ठुलो आपत्तिजनक कुरा भनेको एनजिओबाट परिचालित त यिनी छँदैछन्, त्यसमा पनि नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विपरीत मित्र राष्ट्र चाइना विरुद्ध चलखेल गरिरहेको एक चीन नीति विरुद्ध खडा भएको फ्री टिबेटसँग यिनको सालनाल जोडिएको छ भन्ने बित्तिकै भोलि यिनी कानुनी छानबिनको दायरामा पनि आउन सक्छन्।
होइन त्यो हजुर हजुर। हजुर। यहाँ हामीले तपाईँ र मैले हेर्दै गर्दाखेरि यिनै सुधन गुरुङलाई प्रमोट गर्नको लागि भाग्य नेउपानेहरू, चेतन सापकोटाहरू होइन लगायतका कति कलाकर्मी पनि सक्रिय भएको भन्ने कुरा चाहिँ बाहिर बजारमा आइरहेको छ। तपाईँलाई के सूचना छ सर? यो अलिकति यो विषयमा जाउँ न।
त्यो भाग्य नेउपाने भन्ने भाइसँग चाहिँ मेरो अलि पुरानै चिनजान हो।
हजुर हजुर हजुर।
तपाईँलाई एउटा जानकारी गरौँ, यो लिदीमा पहिरो गएको थियो, त्यतिखेर म पनि 1 लाख रुपियाँ सहयोग बोकेर गएको थिएँ।
प्लिज। हजुर।
आफ्नो सारा तपाईँको जग्गाको पैसा आदि इत्यादि सबै खल्ती टकटकाएर गएर मैले सहयोग गरेका थिएँ।
हजुर।
त्यतिखेर कृष्ण कणेलजी, भाग्य नेउपाने, हामी संयोगले एउटै गाडीमा गएका थियौँ।
हजुर।
त्यहाँ मैले यिनलाई अलि नजिकबाट चिनेँ, यी बच्चा केटाकेटी टाइपका रहेछन् भन्ने मलाई लाग्यो।
अह। अह। हजुर।
अब मलाई इज्जत दिएका छन्, सम्मान दिएका छन्। उनको भिडियो पुरानो यो भिडियो हेर्न पनि सकिन्छ, मैले काटेर पनि हालिदिएको छु।
हजुर। अह।
त यिनको सबभन्दा ठुलो बचकना वा यो फेसबुके युट्युबे हरकत कहाँ देखियो भने विजय साई नासा गइसकेको भनेर यिनले भिडियो बनाउँछन्।
हजुर। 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 अँ।
अनि मैले व्यङ्ग्य गर्छु, मैले रिसर्च गर्छु, नासा त के अब काहीँ यिनी नेपाल कटेर गएकै छैनन्।
हजुर। अह।
अनि मैले चाहिँ एउटा भिडियोमा दर्जनौँ क्यामेराको सामु के भनेको थिएँ भने विजय बाबु अवश्य पनि नासा जानुभयो, तर अमेरिकाको नासा होइन,
हजुर। अह। हजुर।
यो चाहिँ नासा इन्टरनेसनल कलेज वा काठमाडौँमै भएको नासा स्कुलमा जानुभयो होला।
हजुर। हिरा तल थुमेमा।
नासा भन्ने स्कुल पनि छ, कलेज पनि छ।
हजुर।
National Aeronautics and Space Administration जसलाई नासा भनिन्छ, National Aeronautics and Space Administration जसले खगोल विज्ञानको अध्ययन गर्छ, त्यो नासामा चाहिँ यिनी सपनामा पनि पुगेका छैनन् भनेको थिएँ।
भिडियो खिच्दैछु कि इन्टरभ्यू लिँदैछु कि। हजुर। हजुर।
त्यहाँदेखि यिनी एकदम फल डाउन भयो, यिनको यिनी डिक्लाइनिङमा परे। अझ यो पुष्पा अधिकारीमा त क्लाइमेक्समा गयो।
हजुर। क्लाइम्याक्स नै भयो तपाईँको।
मैले यो पुष्पा अधिकारीलाई मैले पनि सहयोग गरेँ हौँ 20,000, सुन्नुहोस् है।
हो हो। अँ।
यिनीहरू चाहिँ गएर पैसा फिर्ता मागे होइन।
अँ।
अब यिनले पहिला कसरी प्रमोसन गरे, पछि के, अनि यिनी लामो समय डिप्रेसन जस्तोमा परे, मिडियाबाट गुमनाम भए।
हजुर। अँ।
उनले आफूलाई फेरि शक्ति सञ्चय गरेर फर्किए।
अँ।
बिचमा ठिकै इमेज थियो, कहिले कहाँ थाइल्यान्ड पुग्थे, कहिले कहाँ पुग्थे, पैसा पनि कमायो होला, गाडी चढ्छन्, घर होला, के होला होइन।
अँ।
तर यिनको उद्देश्य के हो भन्ने कुरो नै रहस्यमय भयो।
अँ।
अब यिनी बच्चा केटाकेटी भनौँ त्यो पनि होइन, कपाल दारी फुल्न थालिसक्यो, कपाल झरिसक्यो, उमेर 55 दिल बचपन जस्तो अवस्था छ।
हजुर। हजुर। अँ।
नेपालको सामाजिक मिडियामा उनी छाएकै 10-12 वर्ष भइसक्यो।
ओहो हो।
अब यिनी परिचालित सुनियोजित रूपमा बोल्छन् भनौँ भने पनि मसँग तथ्य प्रमाण छैन।
अँ।
हेर्नुहोस् है, I have no evidence मान्छेले भन्छन्, तर
अँ। तर उहाँहरू किन सुधन गुरुङजी जस्ता मान्छेहरूको चाहिँ प्रमोसनमा लाग्नुभयो क्या?
त्यही त त्यही भन्दैछु म।
यो प्रश्न हो। हजुर हजुर।
यिनका 3वटा ब्याक टु ब्याक भिडियोहरू काटेर मान्छेले अहिले राखेका छन्।
हो। हजुर।
पहिलो यिनी झापाको भ्यू टावरमा पुग्छन्, त्यहाँ चिच्याउँछन्, साथीहरू नमस्ते, म भाग्य नेउपाने, अब यो भ्यू टावर एकैछिनमा जल्दैछ, या जेएनजीले यसलाई जलाउँदैछ भन्छन्।
अह। अँ। अह। अह। अह।
अब हेर्नुहोस् है, अब यसमा दुईटा अर्थ हुन्छ। एउटा उनलाई त्यो जलाउने अग्रिम सूचना छ र त्यो सूचना उनले प्रसारण गर्छन्, नभन्दै त्यो भ्यू टावर पनि जल्छ, नम्बर 1।
अह। जल्छ। हजुर। अँ।
नजलेकै अवस्थामा भनेपछि त्यो पनि जल्छ।
अह।
नम्बर 2,
अह।
कानुनमा त यस्तो पनि व्याख्या गर्न सकिन्छ कि त्यो जलाउने कुराको नेतृत्व नै यिनले गरेको छ भनिदियो भने भोलि के हुन्छ?
अह।
हेर्नुहोस् है, गाह्रो। अब यो अहिले टिकटकतिर खुब आएको छ, यी भाइ टिकटकमा आएर गिफ्टहरू पनि कलेक्सन गर्न थाले बिचमा। अनि यिनले एउटा साह्रै छिलिएको मनपरी आइडीबाट भरमार गिफ्ट लिएर त्यसैलाई ब्लक गरेछन् कि यिनको फेरि त्यो छ, गिफ्ट चाहिँ लिने पछि ब्लक गर्ने।
हजुर। अह। अह। अह।
यिनले मनज्ञ पनि कमाए होलान्।
अह।
अनि अर्को यिनको भिडियो छ हिल्टनको बारेमा।
हजुर।
साथीहरू, अहिले हिल्टन होटल पुरै जलिसकेको छ, जलाउँदैछन्।
अह।
यो चाहिँ शेरबहादुर देउवाको छोरा जयवीर सिंह देउवाको रहेछ भन्छन्, त्यो जलाउने कुरालाई प्रमोट गर्छन्। अर्कोतिर रवि राईलाई छुटाउन गइहालौँ गइहालौँ साथीहरू, त्यो जेल अब तोडौँ आदि इत्यादि, पहिलाको गृहमन्त्री नालायक गृहमन्त्रीलाई भगौँ, तिनलाई छुटौँ यहाँ उहाँ आदि इत्यादि भन्छन्।
अह। हजुर।
भाषा यही नभए भने भाव यही छ भनेको मतलब त्यहाँ पनि जेल तोड्नको लागि यिनले उक्साएको देखिन्छ।
अह।
अर्को भिडियो यिनको के छ भने झापाका राजेन्द्र प्रसाद पोखरेल भन्ने कन्काई हो सायद, त्यो नगरपालिकाका नगर प्रमुख, तिनको घर दन्दनी जल्छ र यिनले के प्रचार गर्छन् भने त्यहाँ 80 किलो सुन भेटियो भन्छन्।
हजुर। अह। अह।
अनि राजेन्द्रजीले अहिले चुनौती दिनुभएको छ, मेरो 80 किलो सुन छ भने भाग्य नेउपानेले दिनु पर्यो, होइन भने यस्तो दुष्प्रचार किन गरेको भनेर।
अह। अह।
त्यहाँ कुरा चाहिँ के रहेछ भने ती मेयरको छवि सामाजिक रूपमा राम्रै रहेछ।
हजुर।
अब यो होलचालमा हेर्नुहोस्, मान्छेले बाइबल गीता कुरान पुराण पढ्दैनन्। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी, अब म त गोकुल बास्कोटाजीलाई पनि बाहिर दुष्प्रचार गरे जस्तो देख्दिनँ होइन, किनभने मेरो मावलीको छेउैमा उहाँको घर छ, पैतृक सम्पत्ति बेचेर अलिकति आफूले कमाउनु पनि भयो होला, त्यसबाट उहाँले घर बनाउनु भएको थियो, त्यो घर भस्म खरानी भयो।
अह। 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 अह।
सज्जन मान्छेको पनि जलाएको छ।
हो।
राजेन्द्र पोखरेलजीलाई पनि सम्भवतः त्यस्तै इमेज भएको व्यक्ति मान्दा रहेछन्।
अह।
केपी ओलीको मित भन्छन् के भन्छन् होइन, घर जल्नु कसैको पनि राम्रो होइन, तर यिनले चाहिँ त्यो घर जलेकोमा स्वागत गर्दै 80 किलो सुन त्यहाँबाट निस्कियो भनेका छन्।
अह। हजुर।
यथार्थ कुरा चाहिँ के रहेछ भनेर सत्यापन पुष्टि गर्दा के बुझियो भने उहाँको इन्जिनियर छोरोको विवाह हुँदै रहेछ र 20 तोला सुन, 20-22 तोला सुन स्वाभाविक रूपमा अहिले त्यो अब कम्युनिस्ट भने पनि समाजवादी भने पनि जे भने पनि सबै मान्छेहरू त तपाईँको प्योर एन्ड कम्प्लिट सर्वहारा छैनन् होइन, पुँजीवादी ढर्रामा गइसक्यो।
हजुर। हजुर। हजुर।
त्यसकारण उहाँले पनि आफ्नो छोरोको बिहे भव्य होस्, इन्जिनियर छोरो हो, बुहारी पनि घरानाकै होला, त्यो भित्राउनको लागि आफ्नो घरमा 20 तोला सुन राखेका रहेछन्, त्यही रहेछ।
हजुर।
हेर्नुहोस् है, हो एउटा म मान्छु कि अहिले नेताहरूको घरमा टक्सार बनाइएको रहेछ होइन, धनकुबेर जस्तो पैसा राख्ने छुट्टै कोठा होइन, सुनका हिराका गहनाहरू भेटिएको कैयौँ लुटपाट भयो, मिडियामा जलेको देखाइयो, त्योभन्दा धेरै त बोराका बोरा ओसारेका छन्।
अह। हजुर।
र एक आकलनका अनुसार अहिले देशमा यो नोटहरूको हाहाकार हुने अवस्था छ, दसैँको बेला छ, खरानी भएका छन् धेरै नोटहरू र अरबौँ खरबौँ त नोटहरू जलेको आशंका छ।
हजुर। हजुर।
भन्नाले अब भाग्य नेउपानेको विषयमा कुरा गर्दा मलाई लाग्छ यिनी अनुसन्धानको दायरामा तानिन्छन् होला।
हजुर। चेतन सापकोटाको बारेमा के भन्नुहुन्छ तपाईँ? उहाँ पक्राउ पर्नु तपाईँको छिमेकी पनि हो उहाँ त होइन, पक्राउ पर्नु भएछ, कारण
पक्राउ पर्नुभयो र
त्यस्तै जानकारी आएको छ, त्यस्तै जानकारी सुन्ने।
हो? ए खै त्यो चाहिँ मलाई थाहा भएन। जे होस्, मेरो छिमेकी हो, यहाँ सङ्गीत कोलोनी भन्ने छ मेरो घर छेउमा, त्यहाँ केही सङ्गीतकारहरू केही अब यो कलाकारहरूको एउटा कोलोनीमा घर छ।
हजुर। हजुर।
उहाँ अब संयोगले के भने मेरो लगभग क्लासमेट पनि हो, उहाँ एउटै स्कुलमा पढे हो।
हो हो।
उहाँ सानैदेखि सङ्गीतमा लागेको, तर अलिक लडाकु दबङ मान्छे हो उहाँ पहिल्यैदेखि।
हजुर। अह।
म चाहिँ अलिक बुद्धवादी मान्छे हो।
हजुर। हजुर।
माओवादी मुभमेन्टमा प्रत्यक्ष संलग्न हुनु भएन, तर उहाँले अनेक किसिमको समर्थन गर्नुभएको थियो।
अह। हजुर।
उहाँका आफन्तहरू, खास गरी अग्नि सापकोटाजी उहाँहरूको आफन्त हुन्। र मैले अप्रत्याशित रूपमा एउटा फुटेज के देखेँ भने, फुटेज फोटोहरू उहाँ चाहिँ सिंहदरबार परिसरमा पुगेको ठ्याक्कै देखिन्छ त्यहाँ।
हजुर। अह। हजुर।
उहाँ जस्तो प्रबुद्ध मान्छे होइन, एउटा जिम्मेवार सङ्गीतकर्मी किन त्यहाँ पुग्नुभयो?
अह।
उहाँ त्यहाँ संलग्न हुनुहुन्छ हुनुहुन्न मैले यकिन थाहा छैन, तर मलाई यो विश्वास चाहिँ लाग्दैन चेतन सापकोटा आगो झोस्न जाने मान्छे हो भन्ने मलाई चाहिँ लाग्दैन।
हजुर।
अब भरे फुटेज छ होला छैन होला के होला।
यो सँगसँगै हुन्छ पुण्य सर, आजको हाम्रो बसाइलाई यहाँ बिट मारौँ। यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण जानकारीको लागि हार्दिक धन्यवाद छ। फेरि पनि हामी अर्को बसाइ बस्नेछौँ। आजलाई यति, धन्यवाद, नमस्ते।
Thank you so much sir.